पायो। र त्यसले गर्दाखेरि 20 माइल भएन र कम भयो। तर कुनै बेला चाहिँ अब बढी वाक गर्नुभयो उहाँहरूले, 28-30 माइलसम्म पनि एकै दिनमा वाक भएको छ उहाँहरूबाट, होइन। त्यसैले चाहिँ त्यसैले पनि छ नि यो नाइट स्टप कसरी पाउने भन्ने चिजमा चाहिँ च्यालेन्ज भएको कि उहाँहरू चाहिँ यदि हिँड्न सक्नुहुन्छ भने हिँडौँ न, किनभने अहिले वेदर राम्रो छ आज, होइन, भोलि पानी पर्ने हो कि भोलि हिउँ भएको ठाउँमा पुग्ने हो कि, होइन। त्यसैले आज वेदर राम्रो भएको बेला उहाँहरूलाई हिँड्न पनि सकिरहेछ भने let's continue भन्ने खालको चाहिँ छ नि, त्यो भएकोले चाहिँ कति बेला त छ नि लन्चको टाइम सम्म पनि राति कहाँ बस्ने भन्ने चाहिँ त्यो डिटरमाइन नभएको पनि छ।
तिमीले सुनाएको थियो मलाई स्ट्रेसहरू, त्यो च्यालेन्जिङहरू, च्यालेन्जेस पार्टहरू। अनि
तर म भन्दा पनि मलाई जहाँसम्म लाग्छ चाहिँ छ नि जोर्नी कोअर्डिनेटर भनेर जुन बाटोमै हिँडिरहेको साथी छ, होइन, उसलाई चाहिँ धेरै टेन्सन होला जस्तो लाग्छ कि त्यो ल भरे कहाँ बस्ने भनेर चाहिँ छ नि।
एक्चुली त्यो सेमेट्रीमा पनि नाइट त्यो चाहिँ सुनाउनु न।
सेमेट्रीमा, हजुर, हो, त्यो चाहिँ एक्चुली।